स्वागत छ यहाँलाई नेपालमा।
धन्यवाद।
कहिले आउनुभयो नेपाल?
म नेपाल चाहिँ असारको 25 गते बेलुका आइपुगेँ।
जापान चाहिँ कहिले जानुभएको थियो?
जापानमा 2023 डिसेम्बरमा गएको थिएँ।
यो बिचमा तपाईँ काम सकेर वा बिदामा वा फेरि फर्कने गरी वा चाहिँ नफर्कने गरी कसरी फर्किनु?
अहिले चाहिँ म बिदामा आएको, 2 महिना बिदामा, 2 महिना बिदा सकेपछि फर्किन्छु।
तपाईँ खास जापान जाने सोच होइन, जापान जानुपर्ने कसरी योजना बनाउनुभयो वा किन जापान जाने तयारी गर्नुभयो र जापान पुग्नुभयो?
म चाहिँ खासमा कहिले विदेश जान्छु भनेर सोचेकै थिएन, सपनामा पनि सोचेको थिएन। मैले कहिल्यै पनि विदेशको बारेमा कहिले कल्पना पनि गरेको थिएन। म चाहिँ अब सानै एजमा बिहे भयो, अब मेरो चाहिँ 15 वर्षमा बिहे भयो, अनि 16 वर्षमा चाहिँ मैले नानी जन्माएँ। अनि नानी जन्मिएपछि मेरो अब पढाइ त्यही गाउँमा अब सानोमा 5 कक्षा मात्रै पढेको थिएँ। अनि त्यसपछि मेरो पढाइ पुरा नभएको भएर अनि मैले चाहिँ पछि नानी बाबु जन्मिएपछि पढेँ मैले। अनि अब पढाइ स्कुलमा पनि राम्रै हुन्थ्यो, सर म्यामहरूले धेरै माया गर्नुहुने। अनि म चाहिँ स्कुलमा पनि जहिले फर्स्ट सेकेन्ड हुन्थेँ। अनि त्यसपछि स्कुल सकिएपछि अनि काभ्रे क्याम्पस, यसमा मैले मेरो प्लस टू पनि सकाएँ। प्लस टू सकाएँ, अनि त्यसपछि ब्याचलर रनिङ हुँदै थियो। अनि फर्स्ट इयर ब्याचलर सकिएर सेकेन्ड इयर रनिङ भइरहँदाखेरि चाहिँ मेरो चाहिँ बुवा चाहिँ बित्नुभयो। मेरो चाहिँ दिदीबहिनी मात्रै भएको, दाजुभाइ नभएको कारणले बुवालाई चाहिँ धेरै माया, बुवाले पनि धेरै माया गर्नुभएको, त्यो भएर हामीले पनि धेरै माया गर्ने। अनि धेरै माया गर्ने बुवाले। त्यसपछि बुवा बित्नुभयो, बुवा पहिलेमा लड्नुभयो। अनि लड्नु भएपछि पनि हस्पिटल ल्याएँ, उपचारहरू गरेँ। त्यसपछि 2 महिना जति बुवा बाँच्नुभयो। 2 महिनापछि चाहिँ, 2 महिना पनि होइन, 1 महिना जति होला त्यतिखेर। अनि मैले अलिकति मलाई धेरै गाह्रो भयो, बस्न धेरै गाह्रो भयो। त्यो सपनामा नसोचेको कुरा बुवालाई त्यस्तो हुन्छ भनेर डक्टरले भन्नुभएको थियो। हस्पिटलमा बुवा बाँच्नुहुन्न भन्दाखेरि मैले डक्टरसँग झगडा नि गरेँ, जिद्दी गरेँ, हस्पिटलबाट लैजानु भन्दा मैले लान मानिनँ। त्यो चाहिँ मेरो अब मैले प्रकृतिको नियम विरुद्ध नै गएछु म। अनि त्यसपछि त्यतिखेर मलाई धेरै गाह्रो भयो। अनि त्यसपछि मेरो त्यसमै पनि फेरि त्यही पीडामै मेरो बहिनीले पनि अलिकति मेरो कान्छी बहिनीले पनि सुसाइड गर्यो। अनि त्यसपछि चाहिँ मलाई त्यसमा धेरै गाह्रो भएर अनि मैले चाहिँ त्यही बेलामा चाहिँ अचानक यो दुःखहरूबाट चाहिँ कसरी निक्लिने त म के अरे भनेर सोच्दा अनि चाहिँ म विदेश गएँ भने सायद भुल्छु होला भनेर चाहिँ विदेश भनेर त्यो चाहिँ फर्स्ट टाइम सोचेँ, अब म विदेश जान्छु भनेर। अनि मैले कलेज पनि गइनँ, मलाई पढ्न एकदमै इन्ट्रेस्ट लाग्थ्यो। म कलेजमा पनि फर्स्ट पनि हुन्थेँ, 11 12 पनि फर्स्ट भएको। मलाई यहाँ म्यामहरूले सरहरूले धेरै माया गर्नुहुन्थ्यो। मैले पनि पत्रकारिता नै लिएको थियो। ईश्वरी सरहरूले 11 12 शारदा सरले पढाउनु भएको थियो, त्यसपछि ब्याचलरमा ईश्वरी सरले पढाउनु भएको। धेरै माया गर्नुहुन्थ्यो सर म्यामहरूले पनि, राम्रै थियो पढाइ पनि, पढ्न धेरै इन्ट्रेस्ट थियो। त्यसपछि चाहिँ मेरो पढाइ मैले त्यही स्टप गरेँ, छोडेँ, पढ्ने सिचुएसनै रहेन, सकेन। त्यसपछि चाहिँ म फर्स्ट टाइम विदेश जान्छु भनेर सोचेँ, जापान भनेर सोचेको थिएन। अनि सोचेँ, अनि सोचेपछि विदेश जान्छु भनेर सोच्दा अनि सल्लाह गर्दा अनि घरमा सबैजना फ्यामिलीले सल्लाह गर्दा अनि म जान्छु विदेश भन्दाखेरि ल ठिकै छ जाऊ भने मैले जापान भनेर सोचेको पनि थिएन। मैले यस्तै नेटतिर एक्कासी सर्च गरेर ल म विदेश जान्छु भन्दा अनि त्यतिखेर मैले कुवेतको एउटा देखेँ, भ्याकेन्सी देखेँ, त्यहाँ जान्छु भने प्लस टूको सर्टिफिकेट के के चाहिँदैछ, अनि त्यसको लागि म बुझ्छु भनेर जान्छु भन्दा फ्यामिलीले अनि दिदीबहिनी सबैजनाले होइन तिमी किन गइहालेपछि चाहिँ बरु जापानै जाऊ पढ तिमी भन्यो। अनि मैले होइन म पढ्नु सक्दिनँ, पढ्ने सिचुएसन छैन भन्दा होइन ट्राई त गर भनेर भन्यो। अनि त्यसपछि अनि चिनेकै फ्यामिलीकै मेरो त्यहाँ हस्बेन्डकै साथी हुनुहुँदो रहेछ, अनि उहाँको कन्सल्टेन्सीमा अनि जान्छु भनेर अनि गएँ। गएपछि उहाँको अलिक भएन, पढाइ त्यहाँ राम्रो भएन। अनि मैले त अब सुरु त गरेँ पढ्न त, म चाहिँ फेरि जे काम पनि म सुरु गरेपछि अन्त्य चाहिँ गरि नै हाल्ने। अनि म चाहिँ अनि पढ्न थालेँ, उहाँ धेरै पढाइ भएन, लेसन 12 13 14 यस्तो मात्रैसम्म गयो, अलिअलि जस्तो तस्तो भयो। त्यस्तो भए पनि अनि मैले चाहिँ आफूले युट्युबमा हेरेर सेल्फ स्टडी गरेँ, N5 आफैले मैले पढेँ। अनि अनि त्यसपछि N5 मात्रै पढेर त अब जापान जान्छु भन्दाखेरि भर्खर वर्किङ जाने भनेर स्टार्ट मात्रै गरेको, N5 त जसो तसो आफैले मैले त्यो गरेँ, त्यो कन्सल्टेन्सी बन्द भइहाल्यो। त्यसपछि N4 पढ्ने भन्दा चाहिँ मलाई कहीँ पनि पढ्ने ठाउँ पाइनँ। बनेपामा त कहीँ पनि त्यतिखेर रहेनछ, थिएन। मैले पनि अब खोजेँ। त्यसपछि मैले अनि त्यो कन्सल्टेन्सी बन्द भएपछि म कहाँ जाने भनेर बिचमा आएँ, म ल यता म उता। अनि मैले खोज्दाखेरि चाहिँ एक दुईवटा कन्सल्टेन्सीहरूमा गएँ। त्यहाँ जाँदा उहाँहरूले तपाईँले N4 पढ्न पाउनुहुन्न, छैन कतै पनि, तपाईँ काठमाडौँ जानुपर्छ, अनि हामीहरूमा चाहिँ बरु स्टुडेन्टको चाहिँ पठाइदिन्छौँ तपाईँलाई, यस्तो यस्तो भन्नुभयो। अनि मैले चाहिँ अब म त वर्किङमै जान्छु भनेर ट्राई गरेको छु, कोसिस त्यसमा मैले सुरुवात गरेँ, अब म त त्यसमै जसरी पढ्छु भन्दा। अनि त्यतिखेर चाहिँ म यहाँ बनेपामा अब धुर्खेको मान्छेहरू चाहिँ बनेपा त आइ नै हालेँ। आउँदा चाहिँ अनि म चाहिँ भर्खर पढ्न थालेको भएर अनि मैले यहाँ यो बोर्डको यहाँ हाचिको लेखेको रहेछ, म यहाँ कन्सल्टेन्सी यहाँ आयो भनेर मलाई थाहा भयो। फेरि मैले यो बोर्ड देखेपछि हाचिको भन्ने शब्द मैले देखेँ, देखेपछि आफू पनि त्यही अब पढिरहेको भएर मनमा लाग्यो, ल यो त जापानी शब्द रहेछ, यो के होला, यसको मिनिङ के होला भनेर मनमा खुल्दुल खुल्दुल लागेको थियो एक दिन यहाँ बनेपा आउँदा। अनि पछि मैले त्यही सम्झेँ, ल त्यहाँ एउटा हाचिको भन्ने नयाँ बोर्ड देखेको थियो, अब त्यहाँ आएको होला कि भनेर अनि एकचोटि बुझ्न जान्छु भनेर अनि मैले सबैतिर बुझिसकेँ, कहीँ पनि पढ्न नपाउने भएपछि अनि यहाँ आएँ। अनि आएर यस्तो आएँ, अनि भित्र छिरेँ, भित्र छिर्दाखेरि बन्द रहेछ। अनि सेन्से बाहिर जानुभएको रहेछ। अनि बोर्डमा नम्बर थियो, फोन गरेर भन्दाखेरि सेन्सेले म पर्खिनु, म आउँछु, सानो कामले ब्याङ्क आएको छु भन्नुभयो। अनि पछि म वेट गरेर बसेँ। अनि पछि सेन्से आउनुभयो। सेन्से आउनुभएपछि चाहिँ अनि मैले भनेँ आफ्नो कुराहरू, मलाई चाहिँ अब N4 पढ्नु पऱ्यो, यो पढाउनुहुन्छ भन्दाखेरि सेन्सेले ए पढाउँछ, यहाँ पढाउँछौँ हामी भन्नुभयो। अनि मलाई चाहिँ जसरी हुन्छ जापानसम्म जाने, अब मैले जान्छु भनेर सुरु गरेपछि त्यो त मलाई अन्त्य गर्नु नै छ। अनि मलाई चाहिँ लगिदिने मान्छे चाहिएको, के गर्नुपर्छ, मलाई थाहा थियो कि पास गर्नुपर्छ भनेर, तर मलाई पास गर्नुले पढाइदिने मान्छे थिएन। मेरो तर्फबाट के गर्नुपर्छ म त्यो सबै गर्न तयार छु, मलाई चाहिँ तपाईँहरूले गाइड गरिदिनु पऱ्यो, त्यहाँसम्म लगिदिनु पऱ्यो सेन्से भनेर भन्दाखेरि अब तपाईँलाई लगिदिनुमा कसरी हुन्छ, त्यो सबै जिम्मा मेरो भयो, तर तपाईँले पास मात्रै गर्नु भनेर, तपाईँले पास त गर्नुहुन्छ होइन भनेर सेन्सेले भन्नुभयो। म गर्छु पढ्न मलाई सेन्से, म जसरी भए पनि पास गर्छु भनेपछि अनि त्यो बेलासम्म चाहिँ मलाई एकदम अलमल्ल भएको थियो, धेरै टेन्सन भएको थियो। अनि सेन्सेले त्यति भनिदिनु भयो चाहिँ मलाई यो भारी बिसाउनु पाएँ जस्तो भयो, अनि बिसाउने ठाउँ पाएँ जस्तो भयो। त्यसपछि अनि मैले यहाँ आएर N4 पढ्न थालेँ। सेन्सेहरूले एकदम राम्रोसँग पढाउनुहुन्छ यहाँ। अब अरू कन्सल्टेन्सीमा भयो भने के हुन्छ भने टाइमको पनि त्यो छैन, जतिखेर पनि आउन सक्छ, सेन्से आफै अगाडि गएर कुर्नुपर्ने हुनसक्छ, अनि त्यस्तो टाइमको फिक्स पनि हुँदैन। उहाँले चाहिँ के भन्नुहुन्छ, आफ्नो टाइम अवधि सकाइदिने, कोर्स सकाइदिने, त्यस्तो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अरू कन्सल्टेन्सीहरूमा। तर
मैले यसमा यहाँलाई अझै रोकेँ, जस्तै तपाईँ त एउटा दुःखमा हुनुहुन्थ्यो होइन, एउटा दुःखलाई छल्नलाई विदेश जाने भनौँ, त्यो एउटा तपाईँको मुखबाट निस्क्यो कि म विदेश जान्छु, कुन देश जान्छु भन्ने पनि थिएन होइन, विदेश जान्छु, यहाँको मानसिक तनावलाई केही शान्त होस् भन्ने उद्देश्य थियो।
हजुर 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 थिएन। हजुर हजुर
तपाईँ जापान जानु अगाडि तपाईँले अघि भने जस्तो सामाजिक सञ्जालहरूमा सर्च गर्नुभयो, अरू देशभन्दा तपाईँले जापान चाहिँ अलिक सहज सम्झेर त्यो तयारीमा लाग्नुभयो कि खास के हो जापानसँग चाहिँ?
हजुर मैले त्यस्तो त सहज त ठान्दै ठान्दिनँ, जापानमा जाने भनेर मेरो बसको कुरा छैन भनेर मलाई लाग्यो। त्यो भएर मैले सोचेकै थिएन म ल विदेश जाउँ जापान जाउँ भन्ने त मैले सोचेकै थिएन। मेरो चोइसभित्र यो जापान जाउँ भनेर परेकै थिएन, त्यो त मैले सोच्दा पनि सोचेकै थिएन। अनि मैले चाहिँ अब जाउँ न त अब यो अरू कन्ट्रीहरूमा, नर्मल कन्ट्रीमा जहाँ चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू सामान्य रूपमा गइरहनु भएको छ भनेर सोच्दाखेरि अनि अब म चाहिँ अलिकति त्यतिखेर पनि अब म अलिकति पढ्न सक्ने भएको भएर फ्यामिलीबाट चाहिँ अनि तिमी पढ भन्नुभयो। अनि त्यही भएर चाहिँ यो चाहिँ मेरो सोचाइ थिएन फ्यामिलीको। फ्यामिली चाहिँ होइन तिमीले पढ्न सक्छौ, तिमी वर्किङमा अहिले खुलेको छ, त्यतिखेर धेरै पनि भएको थिएन खुलेको, त्यही भएर यहाँ पनि कुनै पनि N4 पढाउने कन्सल्टेन्सी थिएन। अनि यहाँको पनि म फर्स्ट नै स्टुडेन्ट हुँ यहाँबाट वर्किङमा गएको। अनि त्यतिखेर अब यो कन्सल्टेन्सी पनि फर्स्ट नै हो N4 पढाउने, त्यतिखेर चाहिँ अब खासै थिएन। अनि त्यो भएर चाहिँ अनि फ्यामिलीले चाहिँ ल होइन तिमी सक्छौ पढ भनेर भनेर अनि त्यसपछि मेरो चाहिँ अब फ्यामिली सपोर्ट दिदीबहिनीहरू सधैँ सँगै एकदमै साथ सपोर्ट गर्ने, अनि त्यही भएर मैले पढ्न सुरु गरेँ। अनि यो जापानिज ल्याङ्ग्वेज चाहिँ कस्तो टाइप भने घोक्न पर्ने टाइपको, अनि म चाहिँ अलिकति एज घटेर पढेको भएर म चाहिँ बढी घोक्न नै सक्छु, अलि म सम्झिन अब घोकेर पढ्ने खालको पढ्न सक्छु म, अब अलिक क्रिएटिभ खालको चाहिँ म अलिक सक्दिनँ। त्यो भएर यो त्यस्तै खालको ल्याङ्ग्वेज भएर मलाई चाहिँ अलिकति म्याच भएको जस्तो लाग्यो। त्यसमा पनि मिहिनेत त चाहि नै हाल्यो मलाई। म चाहिँ अलिकति जेमा लागे पनि अलिकति त्यसमै अलिकति घोटेर तल्लीन भएर लाग्ने टाइपको भएर मलाई अब त्यसको राम्रो पनि पक्ष नै छ, नराम्रो पक्ष नै छ। अब नराम्रो कुरा पनि त्यस्तो भइहाल्यो भने म धेरै डुबेर लाग्छु र मलाई असर हुन्छ। अब यस्तो पढाइहरूको कुरामा चाहिँ मलाई फाइदै हुन्छ त्यसले। अब म
त्यो अलिकति तपाईँको थोरै फ्ल्यासब्याकमा जाउँ न, जस्तै तपाईँले अघि भने जस्तो अहिलेको युवाहरू चाहिँ रहरको लागि पनि विदेश जान खोजेका छन् होइन?
हजुर
अझ अहिले चाहिँ विशेष गरी +2 सक्ने बित्तिकै विदेशै जानुपर्छ, स्वदेशमा केही गर्न सकिँदैन वा स्वदेशमा केही छैन भन्ने सोचका साथ विद्यार्थीहरू वा अझ युवाहरू विदेशी क्रम बढी छ, जापान जाने ट्रेन्ड पनि त्यही देखिन्छ।
हजुर
तपाईँ चाहिँ कम उमेरमै बिहा गर्नुभयो, अझ बिहा गरिसकेपछि पढाइलाई निरन्तरता दिनुभयो, विद्यालय तहकै पढाइलाई होइन, अझ त्यसपछि मात्रै परिस्थितिले विदेश जान खोज्नुभयो।
हजुर।
तपाईँको त्यो फ्ल्यासब्याकमा जाँदाखेरि पढाइ छुट्नुको कारण, सानै उमेरमा बिहा गर्नुको कारण, अझ सानै उमेरमा बच्चाहरू जन्मिनुको कारण, बच्चाहरू भइसकेर हुर्किसकेपछि होइन, छोराछोरी पनि ठुलै भइसके पछाडि अनि तपाईँ विदेशिनु पर्दाको यसलाई तपाईँ सम्झिँदा कसरी सम्झिनुहुन्छ?
म चाहिँ कहिलेकाहीँ मलाई यो कुरामा खुसी पनि लाग्छ भने कहिलेकाहीँ दुःख पनि लाग्छ। मलाई खुसी चाहिँ के कुरामा लाग्छ भने मैले अब यो उमेरमा आएर पनि अब आफूभन्दा कम एजको भाइ बहिनीहरूसँग जसको बिहे नै भएको छैन उनीहरूसँग कम्पिटिसन गरेर मैले जुन पहिला बिताउन पाएको थिएन लाइफ, त्यो लाइफ चाहिँ अहिले बिताउन पाइरहेको छु। अब मतलब हुन्छ नि त सबैजनाको एज 20, 22, 25 हुन्छ, त्यो बेलासम्म देश विदेश जाने अनि अब सबै कुराहरू भोग्ने, त्यसपछि बिहे हुने हुन्छ भने मेरो चाहिँ पहिला बिहे भयो। अनि त्यसपछि जतिखेर चाहिँ अब म अरू जसरी हिँड्ने बेला थियो त्यो चाहिँ मेरो घरभित्रै सकियो। अनि मेरो पढ्न पर्ने, स्कुल कलेज जान पर्ने थियो, त्यो चाहिँ मेरो अरूको भन्दा ठ्याक्कै उल्टो भयो। अनि त्यो भए पनि मेरो त्यो कुराहरू छुटेन, मैले स्कुल कलेज पनि कन्टिन्यू गर्न पाएँ। मेरो चाहिँ अगाडि र पछाडि भयो, तर मैले कन्टिन्यू चाहिँ गर्न पाएँ, त्यो लाइफ पनि बिताउन पाएँ भनेर मलाई अनि खुसी चाहिँ मलाई त्यो कुरामा लाग्छ भने दुःख चाहिँ के कुरामा लाग्छ भने अब आफ्नो बालबच्चा छोडेर जानु पर्यो, फ्यामिली छोडेर जानु पर्यो। म फेरि धेरै दिदीबहिनी, मेरो 7जना दिदीबहिनीसँगै जन्मेर हुर्केर आजसम्म म फर्स्ट टाइम विदेश जाँदा मात्रै दिदीबहिनीबाट छुटेको, नत्र सँगै सँगै बिहे भएपछि पनि मेरो दिदीबहिनी सधैँ सँगै, कहिले पनि म एक्लै नबसेको। अनि त्यसरी छुटिनु पर्दा चाहिँ अनि मलाई धेरै दुःख कुरा चाहिँ म परिवार छोडेर, बालबच्चाहरू छोडेर, नानी बाबु छोडेर ठुलो त ठुलो भइसक्यो। अनि फेरि मेरो दिदीबहिनीहरूले मैले भन्दा पनि राम्रो हेर्नुभएको छ, हेर्नुहुन्छ पनि। त्यही पनि मलाई त्यो कुरामा चाहिँ दुःख लाग्छ, आफू परिवार सम्हालेर बस्नुपर्ने तर म जानु पर्यो भनेर। यो बेलामा चाहिँ फेरि मैले के कुरा पनि फिल गरेँ भने केटा मान्छे र केटी मान्छे, घरको महिला र पुरुष अथवा बुवा र आमा दुईजना विदेशी चाहिँ अब घरबाट केटा मान्छे बच्चाहरूको बाबा चाहिँ विदेशी भयो भने त्यसमा चाहिँ अब आमाले त नानी बाबु हेर्ने, सबै घर सम्हाल्ने, सबै कुरा बच्चाहरू पनि सबै हुन्छ नि त। त्यही भएर केटा मान्छेले बस बाहिर गयो, कमायो, पैसा पठाइदियो, सक्यो, खर्च फ्यामिली धान्यो भने सक्यो नि त, त्यति मात्रै हुँदो रहेछ भने मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यस्तो लाग्यो, मैले चाहिँ भोगिएको कुरा, मेरो भोगाइमा चाहिँ मैले चाहिँ त्यो कुरा फिल गरेँ। अनि म आफू केटी मान्छे भएर घरको बालबच्चाको आमा भएर विदेशी चाहिँ अब उता गएर मैले पैसा पठाएर नानी बाबुको जिम्मेवारी उठाए पनि, घरको फ्यामिलीको सबै इच्छाहरू पुरा गर्न सक्दा पनि दुःख चाहिँ के रहँदो रहेछ भने आफ्नै हातले अब छोराछोरीलाई अब पकाएर दिनुपर्ने, उनीहरूले कस्तो गर्यो होला, घरहरू राम्रो हेऱ्यो कि हेरेन, उनीहरू ठिक छ कि छैन, के भइरहेछ, कस्तो भइरहेछ, अब त्यो सबै आफ्नै हातले गरिरहने बानी नि त, सबै गरिरहने बानी।
त्यो कुरा गर्न पाएन, गर्न सकेन, बच्चाहरूको अलिकति हालत चाहिँ आफू भएको जस्तो भएन होला भन्ने कुरा चाहिँ मनमा एकदमै दुःख रहने रहेछ। त्यो कुराले गर्दा चाहिँ अब सबैलाई त त्यस्तो नलाग्ला, मलाई चाहिँ त्यो कुराको जहिले पनि त्यो लाग्छ। अनि जहिले पनि फोन गर्दा पनि के गर्यो, कस्तो गर्यो, टाइममा खायो कि खाएन, अब सरसफाइ कस्तो छ, राम्रो छ कि छैन, रुमहरूको अवस्था कस्तो छ, त्यो कुराले मनमा त्यो गरेर अनि ल केटा मान्छे र केटी मान्छे विदेशी चाहिँ यो कुरा हुँदो रहेछ भनेर मैले घरमा हेरे पनि त मेरो हस्बेन्डले म केटी मान्छे जसरी त हेर्नुहुन्न नि त, केटा मान्छेहरू त नर्मली हाम्रो नेपालमा त्यही ट्रेन्ड छ, त्यस्तै पनि हुन्छ, पहिलादेखि बाहिर हिँड्ने कमाउने, अब घरमा त बेलुका आउने बिहान निस्किने यस्तो टाइपको हुन्छ नि त। त्यो भएर त्यो कुरा धेरै फिल गरेँ मेरो मनमा यो कुरा चाहिँ सधैँ रहिरहेको। अब अरू दिदीबहिनीहरू चाहिँ के लाग्छ भने मलाई चाहिँ त्यस्तो लागेको। अनि विदेशीको कुरामा चाहिँ त्यो मलाई दुःख पनि लागेको छ, अनि मलाई कहिलेकाहीँ खुसी पनि लाग्छ। आफूले अलिक त्यस्तो टफ कन्ट्रीमा गएर कम्पिटिसन गरेर त्यहीँ पनि मैले आफ्नो राम्रो पोजिसन बनाउन सकेको छु। अब जापानिज ल्याङ्ग्वेज यस्तो टफ छ, त्यही पनि मैले त्यो ल्याङ्ग्वेजको हदसम्म गएर आफूले चाहिँ इक्जामहरू पास गर्न सकिरहेको छु भनेर त्यो खुसी लागेको छ। अनि मेरो नेक्स्ट इक्जाम पनि अब छिट्टै आउँदैछ, त्यसमा पनि सक्छु भन्ने आफूलाई लागेको छ।
सो एकदमै जसरी जुन भाषाको लेभल होइन, N4 pass गरेर जापान पुग्नुभयो, यसको लागि चाहिँ के रहेछ प्रक्रिया?
हजुर।
तपाईँले कुन भिसाबाट चाहिँ त्यहाँ पुग्नुभयो? कहिलेकाहीँ नेपालमा भनाइ हुन्छ थुप्रैले यो भिसा यसरी जान नमिल्ने वा यसरी जान मिल्ने, यसरी जान सकिन्छ, यसरी पुग्न सकिन्छ भनिराखेका हुन्छ। तपाईँ चाहिँ कसरी पुग्नुभयो, कुन लेभलमा वा कुन भिसा मार्फत त्यहाँ जापानमा पुग्नुभयो?
जापानमा चाहिँ अब अहिले त्यही वर्किङ भिजा, एसएसडब्ल्यू भिजा र स्टुडेन्ट भिजा दुइटामा मात्रै, अनि अर्को पनि त्यही गिजिन्कोको भिजा भन्ने जुन चाहिँ ब्याचलर कम्प्लिट गरेर गइरहनु भएको छ क्या नि, कुक भिजामा पनि गइरहनु भएको छ। अहिले उहाँहरू चाहिँ धेरै गाह्रो भइरहेको न्युज पनि आइरहेकै छ है। उहाँहरू उतै हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि भनिरहनु भएको छ, मेरो पनि चिनाजानीको पनि हुनुहुन्छ, उहाँहरूलाई अलिक गाह्रै अलिकति त्यस्तै हुने रहेछ। अब कुक भिजामा भनेर लग्यो ठ्याक्कै, अब उहाँहरूले उताबाट लाने मान्छेहरूले अब अलिकति खै कसरी लानुहुन्छ कुनै, उहाँ गएपछि उहाँहरूले भनेको जस्तो केही व्यवस्था नहुँदो रहेछ। अनि यो गिजिनको भिजा पनि यो ब्याचलर पछि जाने उहाँहरूले पनि उहाँहरूको फ्याक्ट सब्जेक्ट हुँदैन नि त, यहाँबाट उहाँहरू चाहिँ सर्टिफिकेटको आधारमा जाने हो, उहाँ गएपछि जे पनि काम हुनसक्छ। अनि यहाँबाट भाषा पनि उहाँहरूले जानेर गएको हुँदैन, त्यो भएर उहाँहरूलाई पनि गाह्रो हुँदो रहेछ। एक एक वर्षको भिजा आउने, त्यसपछि वर्ष सकेपछि फेरि भिजा रिन्यू हुन्छ कि हुँदैन थाहा छैन, रिन्यू भएन भने त अब यहाँबाट त कति धेरै पैसा तिरेर गएको हुन्छ, उहाँहरूले फर्किनु पर्ने हुनसक्छ, त्यस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ मेरो अलिअलि चिनाजानी भएको साथीहरूबाट एक दुईजनाबाट थाहा भएको, राम्रोसँग त मलाई पनि थाहा छैन। अनि म चाहिँ आफ्नो क्षेत्रमा चाहिँ म डिटेल मलाई थाहा छ, म चाहिँ एसएसडब्ल्यू भिजा वर्किङ, त्यसमा पनि हाम्रो चाहिँ फुड सर्भिस र अनि त्यसपछि खाइगो केयर गिभरमा गएँ। अनि अर्को एग्रिकल्चर तिनवटामा खुलेको थियो पहिला म जाने बेलामा, अनि अहिले चाहिँ फुड सर्भिस पनि बन्द भइहाल्यो। जापान सरकारले 40-50 हजारजना मात्रै मान्छे गरेको थियो अरे, अब त्यो पुग्यो भनेर खै केही समयको लागि चाहिँ अहिले बन्द गरेको छ भनेर चाहिँ समाचारतिर सुनिएको छ। अनि मेरो साथी पनि फुड सर्भिसमा हुने साथीहरूको मार्फत पनि थाहा भएको कुरा चाहिँ त्यही अहिले बन्द भयो भनेर त्यसमा भयो अरे। अनि म चाहिँ केयर गिभर एसएसडब्ल्यू भिजा अन्तर्गतको केयर गिभरमा गएको हुँ। अनि त्यसको लागि चाहिँ अब यो एसएसडब्ल्यू भिजालाई, एसएसडब्ल्यूकै भिजा, यो एसएसडब्ल्यू भनेपछि केयर गिभर भए पनि फुड सर्भिस भए पनि भने पनि एग्रिकल्चर भने पनि त्यही N4 level pass गर्नुपर्ने नेपालमा। अनि आफू जुन क्षेत्रमा जाने हो त्यही क्षेत्रको स्किल पनि पास गर्नुपर्ने। म केयर गिभरमा गएँ, केयर गिभरको स्किल बुक हुन्छ एउटा पढेर पास गर्ने। अब एग्रिकल्चरमा जानेहरूले त्यस पनि पास गर्ने, फुड सर्भिसको साथीहरूले पनि उहाँहरूको छुट्टै क्षेत्रमा फुड सर्भिसमै पास गर्नुपर्ने स्किल एसएस N4 बाहेक दुईवटा आफूसँग सर्टिफिकेट हुनु पर्यो। अनि त्यो दुइटा पास भएपछि हामी जहाँबाट पनि जान सकिन्छ।
सो एकदमै जुन सपना बोकेर जापान भन्नुभयो नि, एउटा सपना त बुन्यो सुरुमा चाहिँ खेल खेलमै तपाईँ विदेश जान खोजे पनि जापान पुग्नुभयो। जापान जानलाई जसरी तपाईँले N4 pass गर्नुभयो, N4 लेभलको भाषाको तह पास गर्नुभयो र त्यो भिसामा एसएसडब्ल्यू भिसामा तपाईँ चाहिँ वर्किङ भिसामा जापान पुग्नुभयो। तपाईँ सोचे जस्तो पाउनुभयो वा थुप्रै युवाहरू जो जापान जसरी यहाँबाट एउटा सपना बुनेर त्यहाँ पुग्छन्, सबै पाउँछन्, जापान जस्तो छ हामी त्यस्तै सपना देखे अनुसार सक्छौँ।
एसएसडब्ल्यू भिजामा चाहिँ मलाई त सङ्घर्ष गर्नेहरूलाई सोचेको भन्दा पनि बढी नै सक्छ जस्तो लाग्छ। मेरो विचारमा, मेरो भोगाइमा र मैले सोचेको अनुसार चाहिँ मैले सोचेको जस्तो अब जे होस् त्यो लेभलसम्म चाहिँ मैले आफ्नो क्षमता पुग्छ भनेर सोचेको थिएन, त्यो लेभलसम्म पुगेको छ। त्यही भएर चाहिँ मलाई चाहिँ धेरै राम्रो लागेको छ, धेरै राम्रो लागेको छ। हाम्रो देशमा पनि आउनुभएको जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू यतिकै बसिरहनु भएको छ भने उहाँहरूले पनि एसएसडब्ल्यू भिजा ट्राई गर्नुभयो भने केही पनि गाह्रो छैन यो N4 level pass गर्नलाई। अरू देशमा, अरू कन्ट्रीहरूमा होइन, अरू कन्ट्रीहरूमा नर्मली गइरहनु भएको कन्ट्रीहरूमा पनि त जानलाई कति खर्च लाग्छ। छोरी मान्छेहरूको त झन् जीवनै कति खतरामा परिरहेको, कति घटनाहरू सुनिरहेको छ। उहाँहरूले पनि यहाँ थोरै मात्रै सङ्घर्ष गर्नुभयो भने यसको लागि न त एसईई चाहिन्छ, न त +2 चाहिन्छ, केही पनि चाहिँदैन यो जापानिज ल्याङ्ग्वेजको लागि। यो टोटली नै अर्कै सब्जेक्ट हो जहाँ चाहिँ हामीले उनीहरूको क खबाट अर्कै ल्याङ्ग्वेज सुरु गर्छौँ नि त। त्यही भएर न इङ्ग्लिससँग सरोकार छ यसमा, न म्याथसँग सरोकार छ, केहीसँग नै सरोकार छैन। त्यही भएर म त भन्छु जति पनि दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ यत्तिकै बस्नुभएको छ अथवा अरू कन्ट्रीहरूमा नर्मल यसो जाउँ भनेर सोच्नु भएको छ, खाडी मुलुकतिर जाउँ भनेर सोच्नु भएको छ, उहाँहरूले पनि यहीँ थोरै मिहिनेत गर्नुभयो भने हामीले सपनामा नसोचेको, हामीले सोचेको भन्दा कैयौँ गुणा बढी सफलता र यसको फल चाहिँ पाउन सकिन्छ भनेर मलाई चाहिँ त्यो लाग्यो। मैले ल्याङ्ग्वेज पढ्दा पनि 5-6 महिनाभित्रमा मेरो सबै सकिएको हो। मैले चाहिँ त्यहाँ पढ्दाखेरि पनि मैले आफै सेल्फ स्टडी गरेरै म यहाँ आउँदाखेरि N4 आउँदाखेरि पनि N5 मैले आफैले सेल्फ स्टडी गरेर चाहिँ गरेको हो। अनि यहाँ पनि आउँदाखेरि यहाँ पनि एकदम राम्रोसँग पढाइदिनुहुन्छ सेन्सेहरूले, यहाँको टाइमिङ छ, यहाँ चाहिँ जापानसँगै मिल्दोजुल्दो पहिल्यैबाट त्यही वातावरण गराइदिनुहुन्छ। जसरी हामीले चाहिँ पढ्नु पनि फर्स्ट फर्स्टमा चाहिँ अप्ठ्यारो लाग्छ, लाज लाग्छ भन्न सकिँदैन, तर पछि पछि बानी पर्छ। त्यो बानीले चाहिँ उहाँ गएर सजिलो हुन्छ। अध्यक्ष बस्दा बाहिर निस्किँदा हरेक कुरामा सेन्सेहरूले गर्नुहुन्छ नि। यहाँ टाइमको कस्तो गर्नुहुन्छ भने सेन्सेहरूले बिहान 6 बजे क्लास सुरु हुन्छ, 6 बजे आइपुग्यो भने 6 बजे टाइम गर्नुहुन्छ। मेरो पालामा त्यस्तो थियो, अहिले यहाँ कति छ के छ थाहा भएन। अनि त्यो भएर नेपालीहरूको के हुन्छ भने बानी 5-10 मिनट आधी घन्टा ढिला भइ नै जान्छ, ढिला नै गर्छौँ हामीले। हामीले मात्रै गरे होइन, सिस्टमै त्यस्तो छ, हाम्रो बस पनि त्यस्तो छ, सबै कुराहरू त्यस्तो छ। त्यो कारणले तर जापानमा त्यस्तो हुन्न, त्यस्तो रेकर्डै नहुने, उनीहरूको चाहिँ अहिले जे जतिखेर भन्यो त्यतिखेरै त्यही हुने भएको भने यहाँ त्यो टाइमहरू पनि फर्स्टदेखि नै सेन्सेहरूले त्यस्तै बानी गरिदिनुहुन्छ। अनि पढाइको मामलामा एकदम कडाइका साथ पढाइदिनुहुन्छ सेन्सेहरूले यहाँ। त्यो भएर यसरी लामो खालको कन्सल्टेन्सी पढ्यो भने चाहिँ छिटै पास गर्नु सकिन्छ। अनि अर्को कुरा आफै पढ्न चाहनेहरूलाई चाहिँ सुरुमा अब N5सम्म चाहिँ क्लासको जरुरी पर्छ होला। अनि यदि ल म पढ्न जान सक्दिनँ, कन्सल्टेन्सी फी नै तिर्न सक्दिनँ भन्नेहरूलाई चाहिँ एउटा सेल्फ स्टडी नै सक्ने हो। मैले जापान गएपछि पनि आफै आफ्नो लेभल चाहिँ मेरो N3 N2 गर्दै पास गर्दै गएको चाहिँ सेल्फ स्टडीले नै हो। त्यो चाहिँ नेटतिर युट्युबतिर एकदम राम्रोसँग जेरो लेभलबाट पढाइदिन्छ, के पढाउने, आफ्नो नोट बनाउने, त्यही प्र्याक्टिस गर्ने, जापानिज ल्याङ्ग्वेजहरू सुन्ने, अनि त्यहाँ हुन्छ वर्डहरू कण्ठ गर्ने। त्यही भएर त्यस्तो दिदीबहिनी दाजुभाइहरूले जसले चाहिँ अनि म गर्छु भन्ने मनमा लागेको छ भने उहाँहरूले चाहिँ सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। अब कन्सल्टेन्सीमा जान सक्ने क्षमतै छैन, कन्सल्टेन्सीसम्म जाने फी तिर्ने पैसै छैन भन्नुहुन्छ भने पनि आजकल त जसको घरमा पनि मोबाइल त भइहाल्छ, अनि नर्मली डाटा तानेर आफूले चाहिने भिडियोहरू डाउनलोड गरेर त्यो गरेर पनि गर्न सक्नुहुन्छ। यो N4 level चाहिँ कुनै पनि त्यो होइन। तर अहिले चाहिँ यो कन्सल्टेन्सीमा त झन् अलिकति उहाँ गएर पनि आफूलाई दुःख नहोस्, कष्ट नहोस् भनेर खाइगोमा केयर गिभरमा जानको लागि चाहिँ यहाँ त्यहाँ केयर गिभरको खाइगोको लेभलको एउटा खाइगो चाहिँ सी भन्ने हुन्छ, त्यो लेभलभन्दा अलिकति तल लेभलको एउटा स्याकिन्छु भन्ने हुन्छ, त्यहाँसम्मको पढाइ पनि अहिले त हुँदो रहेछ। यहाँ N3 पनि सेन्सेहरूले यहाँबाट N3 पनि कम्प्लिट गरेर त्यसपछि जिचुगुन सेकेन्ड सम्मको चाहिँ यहाँ पढाइ गराएर पढाउनु हुँदो रहेछ। त्यस्तो भयो भने त उहाँ गएर झन् काम मजाले गर्न सकियो, पाइयो। तर नर्मली N4 pass गरेर अनि स्किल मात्रै गरेर गयो, तर त्यहाँ त गाह्रो त हुन्छ नि। फर्स्टमा त मलाई पनि गाह्रो भयो, 2-3 महिना त दिमाग नै घुम्यो, कामै सम्झिन सकेन। अनि भाषा पनि त अब यहाँ पास त गऱ्यो N4, त्यहाँ त N4 level मात्रै भाषा त हुन्न, उनीहरूले त अब N1सम्मको भाषा पनि बोलिदिन सक्छ, अब N5को पनि बोलिदिनु सक्छ, त्यो त मान्छेमा भर पर्ने। अब अहिले मसँग काम गरिरहनु भएको जापानिजहरू हुनुहुन्छ, उहाँहरूले पनि अब कोहीले अलि एउटै शब्द नर्मल बोलिदिन्छ भने अर्कोले अलि तल्लो लेभलको भाषा बोलिदिन्छ, अझै हाई लेभलको भाषा बोलिदिन्छ। त्यहाँ जापानमा चाहिँ हाम्रो जस्तो हाम्रो ल म गएँ है भनेपछि गएँ मात्रै हुन्छ, म त आएँ भनेपछि आएँ मात्रै हुन्छ। त्यहाँ त्यो मात्रै नभइकन अलि एउटै भाषाको मिनिङ पनि धेरै हुने, खानेहरू पनि धेरै हुने, त्यो भएको कारणले हामीले ल N4 जाने, उहाँ गयो म सक्यो भन्ने चाहिँ हुँदैन। तर उहाँ गएपछि आफूले फेरि फेरि गर्दै आफ्नो लेभल अप गर्दै जाने।
जस्तै तपाईँ यो 2.5 वर्षकोमा फेरि नेपाल फर्किनुभयो होइन, अहिले केही समय बिदामा पनि हुनुहुन्छ या फेरि उहाँ फर्किने तयारीमा पनि हुनुहुन्छ। यो 2.5 वर्षको अनुभवले चाहिँ तपाईँलाई के सिकायो? तपाईँ एक्लै जापान बस्नलाई वा अरू मान्छेहरूलाई पनि लैजानलाई वा जापान चाहिँ ठिक छ है काम गर्नका लागि, मैले यहाँले अघि जति हामीले चर्चा गऱ्यौँ नि N4 pass गरेर राम्रोसँग जापानको भाषा बोल्न सक्ने भइयो भने जापान राम्रो छ भन्ने यहाँले जसरी भनिरहनु भएको छ नि, 2.5 वर्षको अनुभवले तपाईँलाई अरू के सिकायो? तपाईँ एक्लै वा तपाईँको अरू कोही मान्छेहरू जापान आउन खोज्नेहरूलाई, जापान बस्न खोज्नेहरूलाई कसरी बुझाउनु भयो?
म चाहिँ अब राम्रै भन्छु, हाम्रो देश हेरेर त कैयौँ गुणा राम्रो छ, हाम्रो देशको पनि राम्रो पक्ष पनि धेरै छ। अब हाम्रो त यसरी आफ्नो मान्छेमा सर्कलमा बोल्ने, यता नि बोलेको सुन्ने, उता नि बोलेको सुन्ने, बाटोतिर गयो भने कहाँबाट आउनुभयो, कहाँ खानुभयो, खानुभयो, जानुभयो, यो कुराहरू हुन्छ नि त। अनि त्यो भएको कारणले फर्स्टमा चाहिँ हामीलाई अलिकति घुलमिल हुन गाह्रै हुन्छ। म त मेरो त अलिकति स्वभाव पहिलेदेखि नै अलिकति धेरै त्यस्तो थिएन, मतलब अलिकति हाम्रोतिर त अलिकति हुर्काइ बढाइमा अलिक हुन्छ नि, अलिकति स्वभावतिर पनि हुन्छ, अलिकति सबैतिर बोल्ने अलिक बढी नै उताउलोपना पनि त्यस्तो पनि हुन्छ। अब हाम्रो त संस्कार नै त्यस्तो छ, वातावरण त्यस्तो है, हाँसखेल गर्नुपर्छ, मरे काम के छ भन्ने जस्तो टाइपको हुन्छ। तर उहाँ चाहिँ त्यो चाहिँ हुँदैन, त्यो कुरा चाहिँ हुँदैन, अब बोलिँदैन भनौँ न। अब खासै अब त्यो चाहिँ अब एक हिसाबले राम्रै पनि हो है उहाँहरूको म्यानर। हाम्रो अब बसमा चढे पनि अब कहीँ पनि मोबाइल सबैको साइलेन्ट हुन्छ, अनि कोही कसैले बोल्दैन, बसभरि मान्छे हुन्छ, ट्रेनभरि मान्छे हुन्छ, कोही पनि बोल्नुहुन्न। त्यो चाहिँ उनीहरूले अब अरूलाई डिस्टर्ब हुन्छ भनेर हो एक हिसाबले त। अब त्यो हेर्दा त राम्रो पनि हो, हामी अब कार्यालयमा गयो भने यता कराएर हुन्छ हुन्छ, अब कहिलेकाहीँ त्यो अब राम्रो पनि, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यस्तो चाहिँ त्यो कुराहरू चाहिँ अब हामी यो वातावरण हुर्क्या भएर उहाँ चाहिँ त्यस्तो चाहिँ हुँदैन, नत्र अरू कुरामा चाहिँ अब अलिकति हामीलाई सुन्नेपन चाहिँ लाग्छ आफ्नो। अब हामी त हुर्काइ बढाइ वल्लो डाँडा पल्लो डाँडा, उल्लो गाउँ पल्लो गाउँ है, माथिल्लो घर तल्लो घर बोलेर कराएर हुर्केको मान्छे।
अझ तपाईँ त परिवारमा बसेको मान्छे,
हजुर, म त एकदम ठुलो परिवारमा बसेर हुर्केको मान्छे। अनि त्यो भएर उहाँ चाहिँ सबैजना एक्लै जस्तो टाइपले मान्छे हुनुहुन्छ। अब मेरो रुमको यतापट्टि एकजना हुनुहुन्छ, म बिचमा हुन्छु, उतापट्टि रुममा अर्को एकजना हुनुहुन्छ। अब उहाँ कस्तो खालको मान्छे छ, उहाँ कस्तो खालको छ, उहाँहरूले पनि मलाई देख्नुहुन्न, मैले पनि उहाँलाई देखेको छैन। अनि त्यस्तो टाइपको हुन्छ। आफ्नो कम्पनीमा गएपछि त घुलमिल भइ नै हालिन्छ, काम सामानमा गएपछि चाहिँ धेरै मिल्ने पनि हुन्छ। अनि अर्को कुरो जापानिजहरूको फेरि स्वभाव धेरै राम्रो स्वभाव, सहयोगी। अनि मेरो अब अरू अरूको भिडियोतिर टिकटकतिर कता कता चाहिँ नराम्रो यस्तो गर्यो यस्तो गर्यो भन्ने पनि सुनेको छ। त्यो चाहिँ के होला मलाई थाहा भएन। मेरोमा चाहिँ काम गर्नेहरूमा चाहिँ मलाई त्यस्तो कोहीबाट त्यस्तो लागेन, सबैजना एकदमै। म अहिले यहाँ आउँदा पनि उताबाट फोन गरेर तिमी एकदम सही बेलामा गएछौ, कस्तो छ तिम्रो मौसम रे, मेरो त एकदम ठिक छ, बाहिर निक्लिँदा के अरे एकदम शीतल छ, अब हाम्रो अहिले शीतल छैन भनेर एकदम गर्मी गर्छन्। तिमी ठिक बेलामा गएछौ यहाँ एकदम गर्मी मरौँ लागेको छ हामी त भन्दा हुन्छ नि फोन गरेर। अनि कस्तो छ के छ ल अलिकति चिन्ता लागेर फोन गरेको तिम्रो भनिदिनु भएको थियो। मसँग काम गर्ने जापानिजहरूमा चाहिँ एकदम हेल्पफुल, सबै कुराहरू अलिकति केही पऱ्यो भने चाहिँ एकदम हेल्प गर्ने। त्यस्तो नराम्रो मैले काममा केही पाइनँ, केही पाइनँ जापानिजहरू, मैले चाहिँ राम्रै पाएँ। त्यो भएर म चाहिँ जापानमा अब त्यो राम्रै छ, अनि फ्युचर पनि राम्रो छ त्यहाँ। यदि आफूलाई बस्नु मन लाग्यो भने हामीले 5 साल वर्ष दुःख गरेर फर्किनु सकियो। अनि त्यसमा चाहिँ स्टुडेन्टहरूलाई अरू अरू सबैजनाले बस्न पायो। 7 वर्ष 10 वर्ष जति पनि गर्न पायो भने हामी एसएसएलको मान्छेहरूले 5 वर्षभन्दा हामीले बस्न पाउँदैनौँ, फेरि 5 वर्ष बढ्न सक्छ भनेर सोच्नु होला। त्यसमा चाहिँ हामीले चाहिँ अब मेरो कामको आधारबाट भन्नुपर्दा, मेरो कामबाट भन्नुपर्दा चाहिँ 3 वर्ष काम गरेको अनुभव भएपछि अनि मैले चाहिँ त्यहाँ 3 वर्ष काम गरेको अनुभव लिएर उहाँ जापान पुगेको। त्यसपछि चाहिँ मैले त्यहाँको इक्जाम दिन पाउँछ। त्यो चाहिँ अब इक्जाम त यतिकै दिएको भएन, आफूले आफ्नो लेभल बढाउँदै जाने। पहिले यो जापानिज ल्याङ्ग्वेजको लेभल हुन्छ नि त, यहाँ N4 गरेर हुन्छ, उहाँहरू हामीले N3 गर्ने, N2 गर्ने, N1 गर्ने, त्यो बेलासम्म त हामी टाइम रहन्छ। हामीलाई टाइम भएको कारणले हामीले आफैले सेल्फ स्टडी गर्ने, अनि 3 वर्ष पुरा भएपछि एउटा इक्जाम पास गर्ने, त्यो इक्जाम पास गरेपछि हामीले फ्यामिली जान पनि पाइयो, हामी जतिसम्म मन लाग्छ त्यतिसम्म बस्नु पनि पाइयो। त्यसरी नै अब यो फुड सर्भिसको अहिले त बन्द भयो, अनि एग्रिकल्चरहरूको पनि सायद त्यस्तै होला। 2 वर्ष पुगेपछि उहाँहरूको चाहिँ 2 वर्ष पुग्ने बित्तिकै इक्जाम ट्राई गर्नु पायो। इक्जाम अब 2 वर्ष पुगेपछि फेरि एक एक वर्षमा पुग्छ त्यो इक्जाम चाहिँ, त्यो भएर 2 वर्षमै सुरु हुनुहुन्छ, 3चोटि दिनु पाउनुभयो। अब हामीहरू चाहिँ अब 3 वर्ष पुगेपछि दिनुभयो, 3 वर्षमा एकचोटि, 4 वर्षमा एकचोटि, 5 वर्ष हामी आउने बेला भइहाल्छ। अनि त्यो आफूले मिहिनेत गर्ने हो भने जहाँसम्म पास गर्न सकिन्छ जस्तो लाग्छ। त्यो पास गर्न सक्नु पनि हामीलाई टाइम हुन्छ, किनभने अब स्टुडेन्ट भाइ बहिनीहरूलाई टाइम हुँदैन, उहाँहरू एकदम बिजी हुन्छ भने हामी त ड्युटी गरेर आएपछि त हाम्रो त पुरै टाइम हुन्छ नि त, पुरै टाइम हुन्छ नि। त्यही बेलामा पढ्ने, सेल्फ स्टडी गर्ने, अनलाइन सरहरू म्यामहरू पाइन्छ जति पनि, अनि उहाँहरूसँग हामीले क्लास लिएपछि अनि आफूले त गर्न सकिहाल्यो। त्यो भएर यसको अब त्यो राम्रो छ।
जस्तै कहिलेकाहीँ सुरक्षाको कुरा पनि उठाउँछन् होइन, अझ छोरीहरू जाने कुरा, अझ तपाईँ त आमा होइन, दुईटा सन्तानको आमा, एउटा घरको बुहारी पनि होइन, अझ थुप्रै एउटा ठुलो फ्यामिलीलाई छोडेर त्यहाँ जाँदै हुनुहुन्छ, कहिलेकाहीँ सुरक्षाको कुरा चाहिँ के रहेछ, के हो खास?
सुरक्षाको कुरा त सबैभन्दा मलाई फर्स्ट टाइम चाहिँ मैले जापान गएपछि नेपालमा हुँदा पनि पहिला त अब हाम्रो यहाँ साँझ पक्का भएपछि डर लाग्छ नि त। त्यो डर चाहिँ मलाई उहाँ गएर चाहिँ एकचोटि के लाग्यो भने ल कहिलेकाहीँ हामी धेरै डराउँथ्यौँ, त्यो डर त हामीलाई सरी, त्यो डर त हामीलाई त अब यहाँ चाहिँ त्यो साँझ पऱ्यो भनेर भूत आउला कि बाघ आउला कि आउला भन्ने भन्दा पनि मान्छेको पो डर रहेछ भनेको चाहिँ मैले त्यहाँ गएर एक्लैले सोचेँ। अनि मैले दिदीबहिनीलाई फोन गरेर पनि भनेँ, किनभने उहाँ गएपछि राति पनि डर लागेन। त्यो किन लागेन भने यो कन्ट्रीमा सेफ छ भन्ने भएर डर लागेन मात्र त। अनि राति त मान्छेले पो केही गर्दैन त, भूत प्रेत आउला कि अब यस्तै के आउला कि भन्ने डर त हुनु, त्यो डर पनि लागेन। अनि मलाई चाहिँ उहाँ गएपछि मेरो त्यो बानी भएर राति पनि जताततै हिँडेँ कि 8 बजे 1 बजे। अब उहाँ त फेरि के रहेछ भने रातभरि चाहिँ निस्किने रहेछ, दिनभरि काम गर्ने, रातभरि चाहिँ सबै पसलहरू खुल्न थाल्ने, सबै मान्छेहरू पिउने खाने, उहाँको त ट्रेन त्यही रहेछ नि त। अलिकति एज पुगेपछि 18 वर्ष क्रस गरेपछि रक्सी खानु पनि पाइने, चुरोट खानु पनि पाइने, बच्चाहरूले पनि त्यो उमेर पुगेपछि। तर त्यहाँको रक्सीहरू चाहिँ अब राम्रै हुन्छ अरे भन्ने सुने, हाम्रो जस्तो अलिकति असर नगर्ने टाइपको भएर त्यो सबै खान निस्किने रहेछ। अनि त्यही भएर म नि अब आफ्नो साथीहरू हुन्छ, अनि दिउँसो कामबाट गएपछि बेलुकातिर अनि घुम्ने, राति नै त्यहाँ झिलिमिली हुन्छ सहर, जब राति भयो त्यसपछि बाटोभरि मान्छे हुन थाल्छ, दिउँसो खासै देखिँदैन। त्यो भएर सुरक्षाको हिसाबले त एकदमै राम्रो, हामीले अब डर भर केही मान्नु नपर्ने। अनि अब कुनै कुनै एक दुईवटा हामीले घटना सुन्छौँ, त्यो चाहिँ अब छोरी चेलीहरूको बारेमा अब एक दुईवटा घटनाहरू हाम्रो देशको मात्र नभएर हाम्रो देशको त हाम्रो नेपालीहरूको सुन्यौँ होला। मैले अरू कन्ट्रीमा कहिलेकाहीँ केटी मान्छेहरूलाई अब अलिकति त्यस्तो नराम्रो गरेर घटनाहरू घटायो भने त्यो चाहिँ त्यसमा चाहिँ आफै पनि त्यस्तो भएर होला, आफ्नै विद्यार्थीहरूको, अब विद्यार्थीहरू त जुनसुकै कन्ट्रीको पनि हुन्छ, अब त्यो स्कुलमा भेट्छ, म्यानमारको पनि हुन्छ, यता श्रीलङ्का, भियतनाम, हरेक थरीको हुँदो रहेछ, हामी नेपाली मात्रै होइन। अनि त्यो भएपछि अब अर्को कन्ट्रीको मान्छेहरूसँग त्यसरी भएपछि अब जापानिजहरूले होइन, अब अरू देशको मान्छेहरू त्यस्तै त हामी यस्तो वातावरणमा हुर्केको हो। त्यसो भएर एक दुईवटा घटनाहरू पनि सुने नसुनेको चाहिँ होइन, सुनेको पनि छ। त्यसमा चाहिँ तर आफै घरमा बसेर राम्रै सुरक्षित भइगयो त्यस्तो भएको चाहिँ नभइकन आफै टाढा टाढासम्म जाने, समुद्रतिरसम्म जाने त्यस्तो छ। घटना पनि सुन्न चाहिँ सुनेको छ, नत्र चाहिँ मलाई चाहिँ आफू राम्रोसँग हिँड्ने, आफ्नो साथीहरूहरूभित्र बस्ने, त्यसो हो भने चाहिँ त्यहाँको सुरक्षित हिसाबले चाहिँ एकदम सुरक्षित। मैले चाहिँ कहिले पनि त्यहाँ गएर डर त्रासको चाहिँ महसुस गरेको छैन।
जस्तै अब तपाईँले आफू पुगिसकेपछि परिवारको कोही सदस्यहरूलाई पनि बोलाउनु हो कि के हो त्यस्तो चाहिँ?
हजुर, बोलाएको छु मैले। मलाई चाहिँ अब त्यहाँ गएपछि अब राम्रो हुन्छ भनेर आफूलाई थाहा भएर आफू दुःख सङ्घर्ष गऱ्यो भने राम्रो हुन्छ भनेर मेरो बहिनीलाई मैले बोलाएको छु। मेरो त अब दिदीबहिनी पनि प्रायः सँगै बस्नु नि मलाई गाह्रो पनि भयो। अनि बहिनीको पनि इच्छा पनि थियो, अनि मैले राम्रो हुन्छ अब भनेर अनि अब मेरो बहिनी पनि अहिले मसँगै छ, उता अलिकति थोरै टाढा त छ, तर पनि अर्काको देशमा चाहेको बेलामा भेट्न सक्ने आफ्नो फ्यामिली घरको सदस्य त्यहाँ हुनु भने त धेरै सौभाग्यको कुरा हो। अनि त्यो भएर अनि मैले फेरि मेरो अर्को बहिनीलाई पनि पढ, मेरो बहिनी त्यतिकै भइसकेको थियो, पढ्न तिमी पनि अनि राम्रो हुन्छ यसो सोध्नुमा आऊ भने पनि बहिनीले चाहिँ अलिकति उसको अहिले हेल्थ कन्डिसन चाहिँ अलिकति स्वास्थ्य अवस्थामा आउनुभएको भएर अहिले अलिक स्टप गरिरहेको छ पढाइ। नत्र चाहिँ म चाहिँ त्यही राम्रै हुन्छ भन्छु, आउनु भन्छु। जति पनि दाजुभाइ दिदीबहिनीहरू यतिकै बसिरहनु भएको छ यहाँ भने अनि यहाँ अरू कन्ट्रीहरूमा जाउँ सजिलै हुन्छ, सोध्नु भएर छ अलिकति गाह्रो हुन्छ भन्नु भने त्यसको साटोमा चाहिँ थोरै यहाँ दुःख गर्नुभयो भने चाहिँ अनि जान सकिन्छ भन्छु म चाहिँ। अलिकति यहाँ अब यहीँ आउनुभयो भने त सेन्सेहरूले त जसरी पनि पुर्याइदिनु नै हुन्छ, मिहिनेत चाहिँ आफूले गर्नु पऱ्यो। आशी सेन्सेले एकदम राम्रोसँग पुर्याइदिनुहुन्छ।
यो दुई चारवटा टिप्स भनिदिनु न, एउटा जापान जान खोज्नेहरूका लागि, अर्को जापान पुगेपछिहरूका लागि। जो ठुलो सपना चाहिँ अभिभावकहरूले पनि बोकिरहनु भएको हुन्छ, अभिभावकहरूले पनि देखिरहनु भएको हुन्छ, तर त्यहाँ गएर सन्तानले चाहिँ भने जस्तो काम अघि हाल्नु जस्तो काम पनि पाउन नसकेको वा भने जति यहाँ खर्च गरेर गएको पैसा पनि रिटर्न गर्न नसकेको, यो दुई चारवटा चाहिँ ध्यान दिनुपर्ने विषय चाहिँ के हो?
हजुर हजुर हजुर, त्यो चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूको होला है, मलाई चाहिँ त्यही लाग्यो। अनि मलाई चाहिँ मेरो साथीहरू स्टुडेन्टमा पनि भएको भएर हल्का आइडिया छैन, तर मेरो बहिनीलाई मैले अब म वर्किङमा आएको छु, तिमी स्टुडेन्टमा आऊ, त्यो भयो भने चाहिँ हाम्रो दुइटै कुराहरू हामीले अनुभव गर्न सकिन्छ। म चाहिँ नयाँ कुराहरू अलिकति थाहा पाउन इच्छुक हुने भएको भएर बहिनीलाई अनि बोलाएँ। त्यो भएर अनि स्टुडेन्ट चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यही हेरेँ। अनि त्यसमा चाहिँ फर्स्टमा चाहिँ जाने बेलामा त खर्च लागिहाल्छ स्टुडेन्टहरूको। अनि अब हाम्रो त्यस्तै हो है, मिडल क्लास फ्यामिलीहरूको हामीहरूको बुवाआमाहरूलाई फ्यामिलीलाई अब 15-16 लाख पैसा जुटाउनु भनेको गाह्रै कुरा हो, त्यति लगानी गरेर पठाउनुहुन्छ हो। तर सुरुमा विद्यार्थीहरूलाई अलिकति गाह्रै हुन्छ होला चाहिँ, तर त्यो गाह्रो पनि आफूले मिहिनेत गर्नु हो भने चाहिँ सजिलै हुन्छ। अब यहाँबाट यत्तिकै नपढेर जाने भाइ बहिनीहरू पनि धेरैजना हुनुहुन्छ नि त। अब मेरै साथीहरू पनि छन्, अनि ए स्टुडेन्टमा जाने हो भनेर हामीले त यत्तिकै पढ्दै नपढी हिँडेको भनेर पछि यहाँ आएपछि कति दुःख पाएँ भन्नेहरू पनि मेरो साथीहरू पनि हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँ गएर काम पाउन जे गर्न पनि फर्स्टमा त भाषै चाहिन्छ। जापानिजहरूले पनि हामीलाई के पनि गरिदिन्छ, तर के पनि भन्ने मतलब हामीले मागेको हेरेको गरिदिन्छ, तर हामी चुप लागेर बस्यौँ भने गर्दैन। अनि हामीले बाटो बिरायौँ, बाटो चिन्यौँ भने तिनीहरूको बानी के राम्रो हुँदो रहेछ भने बाटो कता होला भनेर आफूले भन्न सक्नु पऱ्यो, सोध्न सक्नु पऱ्यो। त्यो बाटो यता छ भन्दो रहेनछ, समातेरै लाने त्यहीँ लगेर छोडिदिने, त्यस्तो हुँदो रहेछ। मैले फर्स्टमा छक्क परेँ। अनि कता होला भन्यो भने लग्छ, सिधै लग्छ, देखाइदिनु ला होला भनेर त्यही ठाउँमा लगेर छोडिदिन्छ। हेर्दा गर्छन् त्यसरी। त्यसको लागि त आफूले बोल्न जान्नु पऱ्यो, भाषा चाहियो। जे काम गर्नु पनि भाषा भयो भने चाहिँ उहाँ गएर भाइ बहिनीहरूले पनि सक्छ। अब यो फर्स्टमा त यो भाषा अलिकति दिमाग खान्छ सुरुमा, त्यही भएर यहाँ हुँदै आफ्नो फ्यामिलीसँग हुँदै अलिकति मिहिनेत गरेर भाषा चाहिँ अलिकति बनाएर गयो भने थोरै समय यताबाट बुवा आमाले पनि 6 महिना 1 वर्ष बच्चाहरूको कमाइको अलिकति आसमा गरिदिने, बस उनीहरूलाई धेरै भयो भने 1 वर्ष 1.5 वर्ष त्यो बेलासम्म यता चाहिँ बुवा आमाहरूले उनीहरूले भाग्न सकिदिनु भयो भने चाहिँ त्यतिखेर पनि सकिन्छ, फर्स्टदेखि नै सकिन्छ। मेरो बहिनी पनि अब फर्स्ट महिनादेखि नै काम गएर स्टुडेन्टहरूले पनि दुइटा दुइटा काम गर्नेहरू पनि स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूले झन् 2 लाख पनि बढी नै कमाउनुहुन्छ। नर्मली स्टुडेन्टहरूले मतलब एउटा मात्रै काम गर्यो भने 1.5 लाखभन्दा माथि नै कमाउँदो रहेछ। यो चाहिँ मेरो बहिनी पनि त्यही काममा गएको भएर थाहा भएको कुरा। अनि गएपछि अब आफूले 1.5 लाखभन्दा पनि बढीको पैसा कमाउन सकिन्छ एउटा मात्रै काम गरेर। त्यो उनीहरूको नियमदेखि नगइकन नर्मल एउटा काम गर्न पाइन्छ 28 घन्टासम्म। त्यो काम गरेको आधारमा चाहिँ अब मेरो बहिनीले अहिले हामीले गरेको अनुसारले चाहिँ त्यस्तो गाह्रो नहुँदो रहेछ। अब यता खर्च पठाउने अनि अब त्यहाँ आफू बसेको होस्टेलको फी अझ 6 महिनाको त पहिल्यै तिरेको हुन्छ, 6 महिना 1 वर्षको यहाँहरूको त्यो चाहिँ कन्सल्टेन्सी अनुसार हुन्छ होला। त्यही तिरेको मौकामा आफूले फर्स्टमा गएर काम गर्न थाल्ने बित्तिकै त फर्स्टमा त पैसा चाहिँदैन, त्यो पैसाहरू त नर्मल 1 लाख रुपियाँ पठाउन सकिन्छ नेपालमा ठुलो कुरा हो नि त। अनि फर्स्टमा चाहिँ पठाउन सकिन्छ। अनि फेरि पछि चाहिँ 2-4 महिना अब फी तिर्ने बेला आयो भनेपछि फेरि त्यो पैसा जम्मा गरेर राख्ने अनि फेरि फी तिर्ने त्यहाँको। अनि त्यसै गऱ्यो भने चाहिँ सकिन्छ। त्यस्तो सक्दै नसक्ने ल गयो सरकारले अब यत्रो पैसा लगाउने त उहाँ गएर तिर्न सक्दैन भन्ने पनि होइन रहेछ। तर आफूले जाने बित्तिकै काम पाउनु पऱ्यो, त्यसको लागि चाहिँ आफ्नो भाषा लेभल चाहियो। यहीँ हुँदा चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूले पनि म सबैले भन्न चाहन्छु त्यो चाहिँ भाषा जानेरै जानु होला। उहाँ गएपछि कति धेरै प्रेसर पर्छ नि, आफ्नो मान्छे पनि छैन, संस्कार त हाम्रो र उनीहरूको त यस्तो उल्टो छ, उहाँ झर्दाखेरि त पुरै अर्को जस्तो हुन्छ। अनि त्यो भएर हुन त उनीहरूलाई पनि गाह्रो हुन्छ, दुःख हुन्छ। तर यहाँ भाषा जानेर गयो भने अनि आफूले जहाँ पनि इन्टरभ्यू दिँदाखेरि पास हुन सकिन्छ। अनि जाँदाखेरि अलिकति काम खोजिदिने, जुन स्कुलले चाहिँ काम खोजिदिन्छ अनि त्यस्तो स्कुलमा चाहिँ गएर जाने बित्तिकै 1 महिना 2 महिनापछि काम सुरु गरेर पढ्न थाल्यो भने चाहिँ म्यानेज चाहिँ हुँदो रहेछ। यता पनि पैसा पठाउने अनि उता काम गर्ने। अनि तर फेरि त्यो चाहिँ आफूले खर्च गर्नु पनि भर पर्छ होला सायद। सानो सानो भाइ बहिनी हुन्छ, साथीभाइ हुन्छ, यता डुल्नु गयो उता डुल्नु गयो। जापानको महँगाई त त्यस्तै हो, फेरि एकचोटि अलिकति ट्रेन चल्ने बित्तिकै त लागिहाल्छ त्यति मात्र खर्च। अनि त्यो चाहिँ आफ्नो म्यानेज गर्नु पनि भर पर्छ होला। अब सुरु सुरुमा आफू स्टुडेन्ट भएपछि त्यही अनुसारले गर्नु पऱ्यो। गएर आफूले फर्स्टमा गएर जति सक्छ फ्यामिलीलाई पठायो, ऋण अलिकति घटाइहालिन्छ। अनि फेरि जम्मा गरेर त्यहाँ फी तिर्यो, अनि त्यसपछि चाहिँ फेरि अगाडि बढ्यो, अनि फेरि तिर्नु पर्दैन, त्यही अलिकति जम्मै फेरि पठाएर गऱ्यो भने चाहिँ म्यानेज हुँदो रहेछ। मलाई त्यस्तो लाग्यो मेरो बहिनीहरूले।
यिनले तिनवटा जस्तै माफ गर्नुहोला, जस्तै भाषा, जसरी यहाँले अहिले महत्त्वपूर्ण कुरा भाषा भनिरहनु भयो होइन, भाषा नै महत्त्वपूर्ण भयो जापानको लागि। भाषा सिक्दाखेरि चाहिँ विद्यार्थी होस् वा वर्किङ भिसामा जाने तपाईँहरू जस्तो व्यक्तिहरू होस्, जसले भाषा अलि राम्रो सिक्यो त्यसलाई चाहिँ अलि सहज ढङ्गबाट काम पनि पाइयो र त्यहाँ सहजीकरण पनि भयो। तपाईँको जीवनको व्यक्तिगत कुरा नै गरौँ न होइन, अब 2.5 वर्ष सकेर तपाईँ नेपाल फर्किनुभयो, फेरि अब तपाईँ 5 वर्षको लागि 2.5 वर्ष बाँकी नै हुनुहुन्छ, फेरि अर्को परीक्षाको लागि तयारी नै हुनुहुन्छ। त्यहाँ पनि तपाईँले राम्रो ढङ्गबाट चाहिँ भाषा पास नै गरिरहनु भएको छ। के छ तपाईँ चाहिँ अब जापानै बस्ने त्यहीँको प्लानिङमा वा त्यहाँ लिने परीक्षाहरू सबै उत्तीर्ण हुने के सोचमा हुनुहुन्छ कि के छ?
म अब त्यहाँको परीक्षाहरू चाहिँ अब सबै आफूले सकेसम्म, म चाहे त्यहाँ बसोस् चाहे नबसोस्, तर आफूले सक्नेसम्म चाहिँ म हदैसम्म गएर त्यहाँको सर्टिफिकेटहरू चाहिँ लिन चाहन्छु। मलाई चाहिँ बसिरहँदाखेरि काममा गयो आयो बस्यो यत्तिकै टाइम चाहिँ मलाई फाल्न मन लाग्दैन। मलाई चाहिँ नयाँ कुराहरू सिक्नमा मलाई चाहिँ इच्छा नै लाग्ने भएको भएर म त्यहीँ बस्नकै लागि लिउँ भन्ने सोचाइ नभएर मलाई चाहिँ ज्ञानहरू चाहिँ आफूले सकेसम्म चाहिँ ज्ञानहरू चाहिँ हासिल गर्दै राम्रो जस्तो लागेर मैले त्यो मलाई लामो समय बस्न चाहिँ त्यहाँ मेरो इच्छा चाहिँ छैन, किनभने मेरो परिवार यहाँ भएको भएर अनि परिवार भयो भनेर मैले आफ्नो हस्बेन्ड भयो, मेरो छोराछोरी भयो, त्यतिमा पनि म बस्न नसक्ने भएर मेरो चाहिँ सबै फ्यामिली आफन्त आफ्नो देश माटो सबै यहीँ भएको कारणले म चाहिँ अलिकति त्यस्तै टाइपको मान्छे भएर अब कसैले सबैजनालाई त ए यहीँ राम्रो छ, मेरो साथीहरू भन्ने साथीहरू पनि छन्, किन जाने नेपालमा, यहीँ कमाइ छ, यहीँ सफा छ, यस्तो सिस्टम छ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर मलाई चाहिँ जस्तो सुकै नै होस् तर आफ्नै माटोमा चाहिँ त्यो छ नराम्रो पक्षहरू पनि, आफ्नो देशको नराम्रो पक्ष नराम्रो सिस्टमहरू पनि छ, त्यस्तै एक दिन होला भन्ने आशा पनि राखेको छु। त्यही भएर आफूलाई यही बेलासम्म बस्छु भन्ने चाहिँ मैले सोचेको छैन। तर अब बस्नु चाहिँ बस्छु म, चाहे सधैँलाई बसोस् चाहे नहोस्, तर इक्जामहरू चाहिँ सबै अब पास गर्छु। त्यहाँको त्यो इक्जामहरू लिनको लागि पढ्दाखेरि जुन ज्ञान सिकिन्छ, इक्जाम पास हुनु मात्रै ठुलो कुरा नभएर त्यो इक्जाम पास हुनुको लागि पढ्दै जाँदा जुन ज्ञानहरू पाएँ त्यसमा चाहिँ म धेरै खुसी छु। अहिले पनि मैले यहाँ बाहेक मैले जापानिज ल्याङ्ग्वेज आफै सेल्फ स्टडी गर्दै पास गरेको हो। र अहिले चाहिँ म उता गएर पनि मैले आफ्नो लेभलहरू त्यस्तै गरेर गरेको हो। अनि अहिले चाहिँ मैले यो आइकोबुसी भन्ने जुन त्यो पढाइ पढेको छु, त्यो चाहिँ टोटल्ली जापानकै बारेमा पढ्नुपर्ने, जापानको अहिले जुन अब वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरू बालबच्चा हुँदा कस्तो थियो जापानको बारेमा, जापानको नियम कस्तो थियो, अहिले जापानहरू कसरी चलिरहेछ, जापानको उनीहरूको अर्थतन्त्र कसरी चलिरहेछ भन्ने कुराको बारेमा पढ्न पाइँदो रहेछ। त्यो भएर उनीहरूको हिस्ट्री सबै पढ्न पाइने भएको भएर मैले यो पढ्दै जाँदा ए उनीहरूको यसरी पो देश चलिरहेको रहेछ, उनीहरूको सिस्टम यस्तो रहेछ, उनीहरूको पेन्सन यस्तो रहेछ, उनीहरूले कसरी चाहिँ चलिरहेछ भन्ने कुरा सबै पढ्न र बुझ्न पाएकोमा त्यसमा चाहिँ म धेरै खुसी छु। अनि त्यसकै लागि पनि म अहिले चाहिँ मैले अनलाइन क्लास लिएको छु कृष्ण पौडेलजीसँग। उहाँ एकदमै राम्रो र ट्यालेन्टेड हुनुहुन्छ, उहाँसँग पढ्न पाउँदा म धेरै खुसी पनि छु। अनि उहाँ चाहिँ जापानमा अलिक लामो समय त्यही काममा, केयर गिभरकै काममा स्विडेनमा गएर लामो समय बिताइसक्नु भएको भएर, धेरै नलेजहरू भएको भएर उहाँले चाहिँ राम्रो पनि पढाउनुहुन्छ। उहाँसँग त्यति अहिले चाहिँ म पढि नै रहेको छु।
त्यो कहिलेकाहीँ तपाईँलाई त छोराछोरीको पनि याद आइरहला होइन, त्यति बेला चाहिँ आफूलाई कसरी सम्हाल्नुहुन्छ?
हजुर, मलाई धेरै याद आउँछ, मलाई छोराछोरीको धेरै याद आउँछ। त्यतिखेर चाहिँ मलाई गाह्रो पनि हुन्छ कहिलेकाहीँ। अनि तर म चाहिँ चौबिसै घन्टा कुरा गरिरहेको हुन्छु, घरमा पनि, दिदीबहिनीसँग पनि, सबैसँग, आफ्नो आफ्नो साथीभाइहरूसँग चाहिँ म जतिखेर पनि फोन मात्रै गरिरहेको हुन्छु। र त्यो गाह्रो भएको बेलामा म त्यही गर्छु, अब कुरा गर्छु। अनि फेरि म त्यहाँ छु र अब उनीहरूको पनि भविष्य राम्रो छ भन्ने कुरालाई सम्झेर त्यो गर्छु। अनि फेरि मेरो बहिनी त्यहाँ भएको कारणले अलिकति गाह्रो हुन्छ, मैले फोन गरिहाल्छु, मेरो बहिनी चाहिँ यस्तो कुरा हो एकदम सम्झाउने सिपालु खालको, अनि मलाई तुरुन्तै यस्तो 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 भनिदिएर अनि मलाई ए हो नि भने जस्तो गराउँछ। अनि त्यही भएर त्यस्तो बेलामा चाहिँ म त्यही गर्छु, फोन गर्छु, कुरा गर्छु, अनि बहिनी भेटा गइहाल्छु, बहिनीसँग भेट्छु, बाहिर साथीहरूसँग घुम्छु हिँड्छु। अनि त्यसमै
अहिले नानी बाबु कत्रा हुनुहुन्छ भनिदिन मिल्छ?
हुन्छ। नानी अब ठुलै भयो, नानी बाबु पनि दुवैजना, नानी पनि अब 19-20 वर्ष भयो, बाबु पनि 12, 13, 14 वर्ष भयो। अब नानीको त पढाइ नर्सिङ सक्यो अहिले, अब बाबुको बाँकी छ। अब त्यही मेरो अर्को पनि बाबु छ एकजना, त्यस मेरो कान्छी बहिनीको बाबु पनि मसँगै छ। त्यो पनि मैले उसलाई त्यो बाबुलाई हेरेर नै मैले बहिनी भेटाउन सकेको छु। त्यही भएर उसलाई पनि म अब त्यही भएर मेरो काममा चाहिँ अब दुईजना बाबुहरू, नानीको चाहिँ सक्यो, अब बाबु अलिक सानो छ, बहिनीको बाबु मेरै बाबु हो। अब उसलाई हेरेर नै म चाहिँ मेरो सातैजना दिदीबहिनी मानेर त्यो गरिरहेको छु।
यस्तो बेला घर परिवारबाट, जो श्रीमानबाट तपाईँलाई कतिको सहयोग हुने रहेछ वा कस्तो सहयोगको आवश्यकता हुने रहेछ?
उहाँले अब पहिल्यैदेखि उहाँको तर्फबाट गर्नुपर्ने सहयोगहरू गर्नुभएको छ, सबै राम्रै छ। पहिल्यैदेखि अब जे कुरा गर्दा पनि त्यस्तो छैन, मोटी त्यसमा जस्तै टाइपको अब मोटिभेट नै गर्नुहुन्छ मलाई, कुरामा आउँछ भने दिनुहुन्छ। अनि छोरी पनि एकदमै, छोरी त धेरै नै दिमाग धेरै छ, छोरीको त धेरै नै माथि छ, मैले सम्झाउनु भन्दा मलाई सम्झाउँछ छोरीले। त्यही भएर अब परिवारबाट पनि एकदमै राम्रै छ, राम्रै छु। उनीहरूले पनि आफ्नो ठाउँबाट गरिरहनु भएको छ। अनि मलाई यस्तो त्यस्तो केही भयो भने सल्लाहहरू यस्तो गर्दा के भन्नु, जे गर्दा पनि हुन्छ, गर, राम्रै छ।
अन्त्यमा ठ्याक्कै हामीले जापानमा र यहाँ नेपालमा तपाईँले सिकेको चाहिँ के हो, फरक के पाउनु हो?
मैले चाहिँ अब यहाँ पनि म पहिला धेरैतिर चारेर डुलेर सबै थाहा पाउने मान्छे होइन। अब म त्यही सानो फ्यामिली सहरमा मात्रै त्यही भएर बसेको मान्छे हो। अब मैले जापान गएर सिकेँ जानु भने चाहिँ देशको सिस्टम यस्तो हुँदो रहेछ भनेर जान्यो, थाहा भयो। अनि उनीहरूको संस्कार, उनीहरूको देशको सुरक्षा, अब कसैलाई नै अब त्यहाँ गयो यहाँ अर्कोलाई अप्ठ्यारो नपार्ने, उनीहरूको अब यहाँ बस आउँछ भने त्यहाँ लाइन छ भने सिधै आफै लाइनमा बसिहाल्ने, त्यस्तोहरू गरेर हुनु नपर्ने, टाइमहरूको यस्तो गर्दो रहेछ उनीहरूले। अब सबै कुराहरू चाहिँ अब रुलमा अब देशले एउटा नियम त बनायो, हाम्रो त बनाइदिन्छ, म अब यतातिर हिँड्दा पनि बाटो काट्दा हामी त जहाँ पनि काटिदिन्छौँ नि। अब उनीहरूको चाहिँ के हुँदो रहेछ भने त्यही अब हुन त पहिल्यैदेखि फलो गरेर त्यसो भएको होला, त्यसको रुल बनायो, त्योहरू चाहिँ सबैले फलो गरिदिन्छ, चाहे हाम्रो देखेको छैन भनेर हाम्रो त जे नै गरिदिन्छ, यहाँ पनि निक्लिन्छौँ। त्यस्तो नभइकन सबैले आफ्नो ठाउँबाट कसैले गर भन्नु नपर्ने। अनि त्यहाँको त्यही कुराहरू चाहिँ मलाई छक्क लाग्यो। अनि फोहोरहरू केही नहुने, अब जसले पनि देखायो बाहिर पनि उनीहरूले बेलुका यस्तो कुकुरहरू बेगममा लिएर हिँडेको हुन्छ, प्लास्टिकको झोलासँगै लिएर हिँड्छ, अनि त्यहाँ कुकुरले आची गरेपछि त्यो टिपेर लगेर जान्छन्। अनि अरू पनि सबै कुरा सिस्टममा अटोमेटिकली चलिरहेको त्योहरू देखेर चाहिँ अब म एक्लैले त्यो भन्नु हुनेवाला पनि होइन, गर्नेवाला पनि होइन, तर त्यो कुराहरू थाहा भयो त्यस्तो कुराहरू। अनि अर्को कुरा चाहिँ जापानिजहरू पनि अनि मेरो कामको विषयमा त्यही मलाई थाहा भयो। म चाहिँ केयर गिभरको काम गर्ने भएको भएर उहाँ जापानमा चाहिँ ल म चाहिँ मेरो बुवामा हेरेर स्याहारेर घरमा बस्छु भनेको चाहिँ सम्भव रहेनछ। त्यो कुरा चाहिँ कसरी सम्भव नभएको होला, उनीहरू चाहिँ फेरि उनीहरूलाई आफ्नै त्यही फिल लागेको हुनसक्छ है। सबैजनाको मैले हेर्नेमा चाहिँ आमाहरू हुनुहुन्छ 19जना, मेरो चाहिँ दुइटा युनिट ग्रुप भएको भएर मैले हेर्ने म जाने कामको केयर गिभर पनि लेभल लेभल हुँदो रहेछ। एकदमै सिरियस टाइपको बेडमै सुतेको आमाहरू बस्नुहुने सरकारी लेभलको, अलिकति प्राइभेट लेभलको, त्यसमा लेभल लेभल हुँदो रहेछ। मैले बुझेअनुसार मेरोमा चाहिँ केयर गिभरको काम गर्नु सबैजना सक्ने आमाहरू नै हुनुहुन्छ, आफैले गर्न सक्ने सबैजना 80 वर्षको, 80 वर्षदेखि माथिको हुनुहुन्छ, 84 90 यस्तै। उनीहरूको त यो औसत आयु नै बढी छ, 80भन्दा माथि छ। केटा मान्छेहरूको 80 छ, केटी मान्छेहरूको चाहिँ 87 छ औसत आयु नै। अनि त्यही भएर अब 100 कटेपछि पनि एकदमै हिँड्नै सक्नुहुन्छ। एकजना आमा हुनुहुन्छ 100 वर्ष 80 बढी आउनुभएको थियो, एकदमै कि यस्तो बुक पढ्नुहुन्छ, के हो कि पढ्नुहुन्छ, आँखै देखिरहनु भएको छ, केही रोग छैन, त्यस्तो हुँदो रहेछ। लामो समयसम्म बाँच्दो रहेछ उहाँहरू पनि त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ मलाई थाहा भएको अनुसार चाहिँ मेरो काम त्यही भएको भएर उहाँहरू बुढाबुढी भयो, म छोराबुहारीसँग बस्छु, छोराछोरीसँग बस्छु, म त त्यहाँ छोराछोरी केही केही रहेनछ, भेदभाव भन्ने नै छैन, के छोरा के छोरी सबै बराबरी। अनि आमा बुवा चाहिँ बुढाबुढी भएपछि घरमा चाहिँ हुँदो रहेनछ। त्यस्तै केयर गिभर त्यसमा अब हामी जस्तै अब त्यो सिसिचोमा हुनुपर्छ, त्यो सिसिचोमा चाहिँ फेरि सिस्टम अनुसार हुन्छ होला, तर त्यहाँ पनि सबै टाइम हुन्छ, औषधिदेखि लिएर दबाईदेखि लिएर अनि खानादेखि लिएर त्यहाँ हेल्थको सबै हेरचाह गरेर जोखेर कस्तो खालको खाना कति खाना पर्ने के खाना पर्ने सबै राम्रोसँग हेरेर हुन्छ। उहाँहरूलाई दुःख पनि नलाग्दो रहेछ, आफ्नो देशमै हुर्किएको भएर होला। सोध्छ मलाई कहिले त्यहाँ आमाहरूले सोध्नुहुन्छ, तिम्रो चाहिँ कस्तो छ, तिम्रो ठाउँमा चाहिँ आमा बुवाहरू यस्तो हुनुहुन्छ। मैले यस्तोमा लग्यो भने त हाम्रो आमा बुवाहरू त लगेर उनीहरू रुनुहुन्छ भनेर भन्यो भने अनि तपाईँहरू त रुनुहुन्न, खुसी हुनुहुन्छ भने खुसी छ नि, हामी त कहाँ घरमा बस्नु हुँदैन, छोराछोरीहरूलाई हामी बस्यो भने त समस्या हुन्छ, हामी त बस्नु हुँदैन, यस्तो यस्तो भन्नुहुन्छ। ल भनेर पनि ए आफ्नो आफ्नो देशको त्यही हुँदो रहेछ भन्ने थाहा भयो। अनि त्यही मैले जापान गएर चाहिँ अब त्यहाँ पनि म त्यति धेरै सबै कुरा थाहा भएको छैन, त्यो नियम कानुनहरू सबै थाहा भयो, संस्कारहरू मान्छेहरूले मान्ने, सुरक्षा सबै राम्रो भएको यस्तो रहेछ। त्यही कुराहरू
अब कहिले फर्कनुहुन्छ?
म अब 2 महिनाको छुट्टी लिएर आएको, अब 10-12 दिन त सकिसक्यो, अब लगभग 1.5 महिना।
हस्, यहाँको यात्रा शुभ रहोस्। फेरि पनि यहाँले जापान जाने जुन सपना नहुँदा नहुँदैखेरि पनि होइन, एउटा सपना बनाएर त्यहाँ चाहिँ सफल हुने उहाँको लागि मेहनत गर्नुभयो र यहाँले अन्तिममा हामीलाई हामी मार्फत पनि यहाँले पनि सिक्नुभएको भाषा होइन, जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको भाषा चाहिँ सबैभन्दा प्रमुख कुरा हो, संस्कार प्रमुख कुरा हो, त्यहाँको कानुन प्रमुख कुरा हो।
हजुर,
ती चिजहरू सिकेर जान सकियो भने, माफ गर्नुहोला, सिकेर जान सकियो भने चाहिँ सहज हुन्छ भन्ने यहाँको सन्देश पनि रह्यो। अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
अब म चाहिँ म अरू जापान गएको पनि छैन र यो जापानकै बारेमा भन्नुपर्दा चाहिँ त्यही भन्न चाहन्छु, अब जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इच्छा छ भने के हुन्छ होला भनेर सोच्नुभएको छ भने जाँदा एकदमै राम्रो हुन्छ। खास गरी चाहिँ एसएसडब्ल्यू जाने, अब स्टुडेन्टमा जाँदा पनि त्यति धेरै पैसा पर्छ, त्यो एसएससीबाट बिए गऱ्यो भने 2-3 लाखमा हामी पुग्न सकिन्छ। हाम्रो मिहिनेतले, आफ्नै मिहिनेतले यसो कन्सल्टेन्सीहरू समातेर अनि सेल्फ स्टडी पनि गरेर गर्न सक्नुहुन्छ। अनि त्यही गरेर चाहिँ तर अब जानु चाहिँ भाषा चाहिँ धेरै इम्पोर्टेन्ट छ। अब स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि, अहिले वर्किङको लागि पढ्दै गर्नुभएको भाइ बहिनीहरूलाई पनि, अब यहाँ बाहेक आएर पढ्नुभएको बाहेक टाइम हुन्छ नि त। अहिले चाहिँ आफ्नो जीवनमा टाइम हुनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै पढ्नु होला र आफ्नो भाषा चाहिँ अलिकति भाषामा अब राम्रो भएर चाहिँ जानुभयो भने उता गएर केही पनि समस्या पर्दैन। आफूले बुझ्दै गएपछि थाहा हुन्छ, ल मैले त अहिले त सक्ने रहेछ, ल यस्तो भयो भने सहज हुँदै आउँछ। त्यो चाहिँ किन हुँदै आउँछ भने आफ्नो भाषा राम्रो भएको भएर बुझ्दै गएर आफ्नो समस्याहरू भन्न सक्ने हुँदै गएर आफूले काम गर्न सक्ने भएर त्यो सहज भएको हो। त्यसको लागि चाहिँ भाषै चाहिन्छ, त्यही भन्न चाहन्छु। अनि यता काभ्रेमै हुनुहुन्छ भने त यहाँ काशीको एकदमै राम्रो कन्सल्टेन्सी, जहाँ चाहिँ आशिष चाहिँ जापानिज जस्तै व्यवहार, सब बानी, अनि अलिकति उता गएर आउनुभएको भएर उताको सबै रहन सहन के के सबै रुल रेगुलेसनदेखि लिएर राम्रोसँगले गर्नुभएको भएर। अनि अर्को कुरा यहाँबाट चाहिँ मलाई पनि धेरै सजिलो के भयो भने उता सब सेन्से हुनुहुन्छ आशिष सेन्सेकी दाइ, उहाँ चाहिँ उहाँ भएको भएर उहाँ हुनुहुन्छ आफ्नो दाजुभाइ जस्तै सबै कुरा भन्नु सजिलो। अनि आउनुहुन्छ काम गर्ने अफिसमा पनि, हाम्रो मेरो कम्पनीमा पनि महिनामा एकचोटि आउनुहुने, जे समस्या पर्दा पनि तुरुन्तै सल्भ गरिदिने। आफ्नै त्यहाँ कम्पनीमा भन्न मन छैन भने उहाँले नै भन्नु ल यस्तो यस्तो भयो सेन्से भनेपछि तुरुन्तै आइदिएर उहाँै हुनुभएको भए सेन्से उतै हुनुहुन्छ नि त, जापानमै हुनुभएको। अनि केयरगिभरको काममा त झन् सेन्से माथिल्लो लेभलमा पुगिसक्नु भएको, अहिले त यहाँ झन् सेन्से अहिले त म्यानेजर हुनुभएको भन्ने सुनेको साँच्चै भन्नुभएको थियो। त्यस्तो हुनुभएको भएर सेन्से उहाँै हुनुभएको भएर अब यताबाट नेपालबाट पठाइदियो सक्यो भन्ने होइन, त्यहीँ हुनुभएको भएर हरेक पाइला पाइलामा केही पनि बाधा अडचन चाहिँ नआउने, जे हुने बित्तिकै ल सेन्से यस्तो भयो भन्ने बित्तिकै आउनुहुने र उहाँ आउनु भएर केही चाहिँ कुरामा केही प्रब्लम भयो भने कुरा राखिदिनु हुने र सल्भ गरेर सबै मिलाइदिनु भएको भएर अनि यहाँबाट जाने सबैजना भाइ चाहिँ सजिलो भएको छ। मसँगै जाने अरू मेरो बहिनीहरू, दिदीबहिनीहरू पनि हुनुहुन्छ, अरू जापानमै अरू अरू ठाउँमा त्यतिर पनि सेन्से गइरहनु भएको साथीहरू हुनुहुन्छ। अनि त्यही भन्न चाहन्छु सबैजना अब अरू कन्ट्रीमा जानु सक्नुभएको छ भने मिहिनेत गरेर जापानमा जानुभयो भने अन्त पुग्ने पैसाले त्यहीँ पनि पुग्छ भने त्यहाँ पनि गएर अझै थोरै मिहिनेत गर्नुभयो भने मिहिनेत बिना त कहीँ पनि सम्भव छैन, कहीँ केही कुरा सजिलो पाएको त मात्रै छैन, त्यस्तो सजिलो केही कुरा पाउन सकिँदैन। त्यही भएर थोरै मिहिनेत चाहिँ गर्नुभयो भने अनि जापानमा चाहिँ फ्युचर चाहिँ छ, म चाहिँ त्यही भन्न चाहन्छु। मलाई अलिकति जापानमा सुन्ने त मेरो ठुलो परिवार बसेको भएर मलाई त्यसो लाग्यो पनि नलाग्ने साथीहरू पनि छ। मेरो अरू साथीहरू 4-5 जना छ कम्पनीमा, एकैजना नेपालीको 5-6 जना सबैसँगै गएर त मलाई परिवारबाट छुट्याए जस्तो भएन। मेरो त अब मेरो कम्पनी पनि सानो, नेपाली पनि छैन, अरू कन्ट्रीकोहरू छ। अहिले त फर्स्टमा जापानिजहरू मात्रै थियो पहिला त, अहिले चाहिँ अब नेपाली नभए पनि अरू देशहरूको भएर अहिले फेरि नेपालीहरू पनि भएको छ। अहिले चाहिँ भाइहरू पनि आउनु भएको, अरू बहिनी पनि भएको भएर अनि मेरो साथीहरू भएको भएर अहिले चाहिँ मलाई पनि जे होस् त्यहाँ अब काम सक्यो ल सबैजना फोन गऱ्यो भेटिहाल्यो, समुद्र छेउतिर गयो, खायो डुल्यो घुम्यो, अनि केही राम्रै लागेर त्यही भएर सबैले त्यस्तै जाउँ भनेर सोच्नु भएको चाहिँ राम्रै छ भन्न चाहन्छु म। स्टुडेन्टमा जानेहरूलाई पनि राम्रो छ, यसो फ्युचर छ। तर स्टुडेन्टमा जाँदा चाहिँ फर्स्टमा हामी त्यहाँ गएर यो जापानिज निहोङ्गो भाषा लेभल भन्नुहुन्छ, त्यो सकेपछि सेमन जानुपर्छ। त्यहाँ गएर चाहिँ आफ्नो कुन काममा आफू जाने भन्ने डिसाइड हुन्छ। अनि त्यहाँ चाहिँ अलिक सजिलो सब्जेक्ट, पैसा पनि कम पर्ने, खासै नपर्ने उता टाइपको त्यस्तो खालको पढ्यो भने चाहिँ अलिकति वर्किङ लाग्न गाह्रो हुने। अनि त्यही गाह्रो भएको कारणले भाइ बहिनीहरूले समस्या भोग्नुपर्ने। त्यसमा पनि सुरुमै अलिकति सोची सम्झेर अलिकति खर्च पनि लाग्छ, मिहिनेत पनि बढी गर्नुपर्छ। त्यसमा पनि त्यस्तो सब्जेक्ट पढ्यो भने चाहिँ आफ्नो अब वर्किङ लाग्नु पनि ग्यारेन्टी हुने, अनि इन्कम पनि राम्रै हुने, पछि केही समस्या नआउनु हुन्छ। त्यो भएर यहाँबाट यस्तो हुँदैन त्यस्तो हुँदैन भनेर मात्रै हुँदैन। उहाँ गएपछि चाहिँ आफूले बुझेर मैले बुझेअनुसार त्यो रहेछ। निहोङ्गो गएको सकेपछि सेमन गएको जाँदा चाहिँ आफूले कुन चाहिँ सब्जेक्ट पढ्दा आफ्नो वर्किङ लाग्छ। पहिला त जुन पढ्दा पनि लाग्थ्यो अरे, काम पनि जति पनि गर्न पाउँथ्यो अरे स्टुडेन्टहरूले, अहिले त्यो नभएको भएर विद्यार्थी भाइहरूले चाहिँ भाइ बहिनीहरू त्यो सोच्यो भने चाहिँ राम्रो हुन्छ। अलिकति अहिलेको लागि सजिलो नहेरेर अहिले अलिकति गाह्रै सब्जेक्ट भए पनि अलिकति पढेर थोरै खर्च लागे पनि मिहिनेत गरेर अब वहीँबाट काम गरेर म्यानेज गर्नु सकेको छ सुरुदेखि नै त्यस्तो गऱ्यो भने चाहिँ विद्यार्थीको झन् सेल भइ नै हाल्यो। भएपछि उनीहरूको खर्च अलिकति गर्नु लाग्छ, अनि त्यसपछि फ्यामिली यस्तै भइ नै हाल्यो। हामी सरकारहरूको पनि राम्रै छ, आफूले मिहिनेत गऱ्यो भने हाम्रो झन् त्यति गाह्रो नै छैन। अब हामी गयो गए पनि फेरि पढ्नु पऱ्यो त गाह्रो त भइहाल्छ। आफूले पनि फ्री टाइम हुन्छ, त्यसमै आफ्नो लेभल अप गर्ने, हेरेर इक्जाम पास गरेपछि सक्यो।
हस्, यहाँलाई फेरि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद यहाँलाई, नमस्कार।
धन्यवाद।